च्यानल हेर्नुहुँदैछ र विशेष हामी यहाँ लोवर तुङसुङ को वासीहरू आज धेरै हामी विशेष हाम्रो पहाडी माइनोरिटी बोर्डका चेयरम्यानलाई धेरै धन्यवाद दिन्छौँ। अनि हाम्रो आदरणीय खवास सरलाई, उहाँहरू हाम्रो यो धेरै वर्षदेखि बन्द भएको कमानमा उहाँहरू भिजिट गरिदिनु भयो। अनि त्यति मात्र होइन, उहाँहरूले यहाँ आएर यहाँको गरिब मान्छेहरूलाई रिलिफहरू पनि उहाँले दिनुभयो। र विशेष यहाँको मान्छेहरू एकदमै के भन्नु गरिबी रेखादेखि मुनि छ। कमान बन्द भएको कमसेकम धेरै 6-7 वर्ष भइसक्यो। अनि यहाँको मान्छेहरू चाहिँ अहिले फिलहाल कसरी उनीहरूले आफ्नो परिवार निर्वाह गर्दैछ भनेदेखिलाई चाहिँ अब यहाँ कमान बन्द भएकोले गर्दाखेरि जस्तै पुपुङ कमान खुल्ला छ, पुलुङदुङ कमान खुल्ला छ। अनि यहाँको मान्छेहरू चाहिँ धेरै टाढो कमसेकम 10-15 किलोमिटर हिँडेर गएर त्यहाँको कमानमा काम गरेर पनि परिवारहरू चलाइराखेको छ। अनि सरकारले दिएको कतिवटा एनआरजिएसको 100 डेजको कामहरू पनि अलिअलि भइराखेको छ, त्यसमा पनि यहाँको मान्छेहरूले त्यसरी परिवारहरू चलाइराखेको छ। र पनि यहाँको मान्छेहरूलाई धेरै असुविधा नै छ भनेर म भन्न चाहन्छु। यो चाहिँ अब यो हाम्रो जुन चाहिँ यो फ्याक्ट्री जलेको छ, यो चाहिँ अब कसैलाई पनि थाहा छैन होइन। अनि धेरै यहाँनिर इन्भेस्टिगेसन पनि हुँदैछ, थानाबाट पनि आएर हेर्दैछ, या बा आफै लागेको हो कि या त के भएको त्यो चाहिँ हामीलाई त्यति थाहा भएन र जलेको छ। यो टी गार्डन बन्द भएको तपाईँको कमसेकम 7 वर्षहरू भयो। यहाँको अहिले लोवर तुङसुङ मात्र नभएर हाम्रो यो 8वटा डिभिजन छ यहाँनिर होइन। धोत्रे, कलेज भेली, बालासन, धोत्रे, समरिक अनि लप्चु पेसोक, यो सबै एउटै कम्पनी भएको कारणले गर्दाखेरि यहाँको विशेष यहाँको स्थानीय मान्छेहरू चाहिँ यहाँदेखि बाहिर गएर जस्तै पुलुङदुङ कमान छ, पुपुङ कमान छ, त्यो कमानहरू खुल्लै छ। अनि यहाँदेखि चाहिँ कमसेकम 5 किलोमिटर 10 किलोमिटर यहाँबाट हिँडेर गएर यहाँको लेबरहरूले त्यहाँ गएर कामहरू गरेर फर्केर आउँछन् अनि परिवार चलाइरहेको छ। मालिक पक्षले त अहिलेसम्म अब केही पनि उनीहरूले केही पनि गरेको छैन, किनभने अब कमान त्यत्रो खुला हुँदा, सबै प्लकिङहरू राम्रो हुँदा, फ्याक्ट्रीहरू राम्रो हुँदा, सबै कुरो राम्रो हुँदा पनि उनीहरूले हेर्थेन। अनि यहाँ अहिले मालिक पक्षबाट चाहिँ केही पनि छैन यहाँनिर।
हुन्छ, तपाईँले अरू कहाँ कहाँबाट तपाईँले यो सहायता पाइराख्नु भएको छ, कुनै छ?
हजुर, यहाँ आज चाहिँ अब हाम्रो युसिएमओ युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनबाट हाम्रो अध्यक्ष रेभरेन्ड फादर सोलोमन सुब्बा अनि हाम्रो हिल टिएमसीबाट हाम्रो अति आदरणीय खवास सर हाम्रो बिचमा आइदिनु भयो। अनि अन्य सङ्घ संस्थाहरू पनि आउनुहुँदैछ, जस्तै हाम्रो हेडन हलबाट पनि आउनुभयो, हाम्रो फादर सिस्टरहरू आएर पनि उहाँले पनि गरिदिनु भयो। र अझै पनि हामी अपेक्षा राख्छौँ, यदि कोही त्यस्तो व्यक्तिहरू छ भने हाम्रो तुङसुङमा आएर उहाँले गर्न सक्नुहुन्छ। यो फ्याक्ट्री जलेको एटलिस्ट म यहाँ यो फ्याक्ट्री जल्दा चाहिँ म थिइनँ कि, त्यसले गर्दाखेरि यहाँनिर यो फ्याक्ट्री जलेको तपाईँको 5-6 महिना भयो।